प्राप्ति गर्नुहुनेछ, भाग्य उदय हुनेछ, लामो दूरीको यात्रा बन्नेछ। साथै तपाईँका जीवन परिवर्तन हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, परिस्थान, कार्यस्थान परिवर्तन, प्रयास भाग लिने, कामको सिलसिलामा विदेश अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार र व्यवसायको कुरा गर्दा तपाईँको लागि केही राम्रो नाफा कमाउन सक्नुहुन्छ। केही व्यापार व्यवसायमा तपाईँलाई दबाब आउन सक्छन्, सम्हाल्नु पर्ने हुन्छ। आर्थिक जीवनमा साथ नदिन सक्छ, पैसाहरू खर्च हुन सक्छन्, फस्न सक्छ। यस्तो अवस्थामा ठुलो खर्च बेहोर्नुपर्ने स्थिति पनि मेष राशिलाई आउन सक्छन्। तपाईँको व्यक्तिगत जीवन, पार्टनर बीचका समस्याको सामना गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दा तपाईँलाई आफ्नो सम्बन्धमाथि नियन्त्रण र बुद्धिको प्रयोग गर्नुपर्छ। स्वास्थ्यका हिसाबले तपाईँलाई कान दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने, अनेक प्रकारका तनावहरू र तपाईँलाई खुसी कम भएर जाने, खुसीहरू घटेर जाने योगहरू रहेका छन्। यसमा शनि ग्रहको र राहु ग्रहको हवन तपाईँले गर्नुपर्छ, शनिबाट अस्त हुँदा अशुभ फल प्राप्ति हुने भएका कारणले। अब अर्को राशि वृष राशि छ। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको व्यक्तिगत जीवन शनिको कुण्डली हेर्ने हो भने वृष राशिका व्यक्तिलाई दशौं स्थानमा शनिको प्रवेश हुनेछ। यसमा दशौं भावमा गएर अस्त हुनेछन्। यसले चाहिँ तपाईँलाई यो अवधिभित्र आर्थिक समस्याहरू, सङ्कटहरू, व्यक्तिगत जीवनमा समस्याहरू, बाधाहरू, अवरोधहरू, अचानक केही लाभहरू र केही नयाँ अवसरहरू दुवै प्रदान गर्नेछ। जीवनमा वृष राशिका व्यक्तिहरूलाई धेरै उतार चढावहरू आउन सक्ने देखिन्छन्। जागिर पेसाको कुरा गर्दा तपाईँको जीवनमा केही वरिष्ठ सहकर्मीहरू राम्रो हुनेछ, कायम राख्न सक्नुहुन्छ। केही अप्ठ्यारो परिस्थिति अनुभूति आउन सक्छन्। तपाईँको काम उत्कृष्ट कामको लागि प्रशंसा नपाउन सक्नुहुन्छ। यहाँ प्रतिस्पर्धीहरूले कुरा काट्न सक्छन्। व्यापार व्यवसायलाई हेर्ने हो भने तपाईँको व्यक्तिगत जीवनमा इच्छित नाफा कमाउन गाह्रो हुन सक्छ। समाधानी अपनाउनुपर्छ, समाधानी अपनाएर अगाडि बढ्नुपर्छ। आर्थिक जीवनको बारेमा योजना अचानक खर्च बढ्न सक्छन्, घाटा बेहोर्नुपर्ने हुन्छ, विभिन्न रकमहरू पैसाहरू फस्न सक्छन्, असफलताका योगहरू बनाउन सक्छ। शनिका कारणले तपाईँको बोलेका शब्दहरू पार्टनरलाई मन नपर्न सक्ला, तितोपन हुन सक्छ, जसका कारणले खुसी कमी हुन सक्छ। यस्तो अवस्थामा आपसी सम्बन्धहरू कायम राख्नु प्रयास गर्नुपर्छ। स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यमा धेरै समाधान रहनुपर्छ, किनभने दाँत दुख्ने, आँखा दुख्ने रोगहरू लाग्ने विभिन्न सम्बन्धी समस्याहरू सताउन सक्छ। त्यस कारणले गर्दा वृष राशिलाई शनिले त्यति राम्रो प्रतिफल परिणाम दिन नसक्ला, जसका कारणले जोगिनुपर्छ। मङ्गलबारको दिनमा केतु ग्रहका लागि हवन आदि गरेर तपाईँले चाहिँ विधिपूर्वक यदि बस्नुभयो भने राम्रो हुन्छ भनेर भनिएको छ, किनकि शनिले तपाईँलाई ठुलै समस्याहरूमा पार्न सक्छ है। अब राशिफलमा त हामीले धेरै कुराहरू भन्दा कति व्यक्तिको कुण्डलीमा शनि राम्रो भए राम्रो प्रतिफल पाउनु होला, नत्र जीवनमा धेरै समस्याहरू भोग गर्नुपर्छ। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई आठौँ र नवौँ घरको समय हो। हाल तपाईँको नवौँ घरमा पूर्ण रहेका छन् र यसले चाहिँ तपाईँको लागि कुम्भ राशिमा अस्त हुँदा दुर्भाग्यको सामना गर्नुपर्छ। मिथुन राशिलाई लेखेर राख्नुहोला, सम्भावना धेरै छन्। अबाधी जीवनका कुनै पनि प्रमुख निर्णयहरूबाट लिनबाट तपाईँले जोगिनु पर्यो, व्यापार गर्नुबाट जोगिनु पर्यो, अरूलाई बाचा कसमहरू खुवाउँदाखेरि अरूबाट त्यो कुरामा जोगिनु पर्यो। तपाईँको लागि धेरै जीवनका समस्याहरू, बाधाहरू रहेका छन्। जागिर पेसाको कुरा गर्दा वरिष्ठ अधिकारीहरूको सम्बन्ध।